हुन्छ तँलाई देख्छ हुन्छ, मम्मी खाँदैन ल। पुगिरहेछ त पक्कै ल आइज यतापट्टि, आइज यता। हामी पाटै चेन्ज गर्दैछौँ। आफ्नै टिमले गोल हानेर हेर्न कस्तो रिस रहेछ। बाटो चाहिँ पत्ता लगाउन, बाटो चाहिँ कुन हो क्या? यी जम्मा यति घाँस काटिएको छ, तर फेरि भनेपछि बाटो किन्नै पर्ने साइकल त। Hello guys, welcome back to my YouTube channel MR Kale. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल। हिजो चाहिँ लास्ट धान बोक्दा बोक्दा थ्रेसर लगाएर त बेलैमा सिद्धियो, तर पनि बेलुका भयो क्या। राति धान ल्याउने बेलामा चाहिँ बेलुका राति नै भयो, अनि बेलुका भइहाल्यो। आज पनि म बिहानैबाट भ्लग सुरु गर्दैछु। म चाहिँ अब साथीहरूसँग घाँस काट्न जङ्गल जाँदैछु। म बिहान उठ्न अलिक ढिलो भएको क्या, अनि बिहान उठ्न अलिक ढिलो भयो। त्यसपछि साथीहरू गइसकेको छ, अनि त्यही पनि मैले फोन गरेर पर्खिन लगाएर छु, त्यहाँनिर पर्खिरहेको छ अहिले चाहिँ। त्यो चाहिँ आम्मामा हिजोको त्यो धान बोकायो, अनि त्यसपछि त्यत्रो धान थियो 203 धान फलो फलमा चाहिँ होइन, त्यो 203 राम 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 हाल थ्रेसरमा हाल निकाल, फेरि बेलुका ट्र्याक्टरमा लोड गर अनलोड गर्दै गर्दा बिहान यस्तो दुखेको थियो, बिहान त क्रक्क भएछ, उठ्नै सकिरहेको थिएन क्या म त। अनि बिहानै आज फेरि बाख्रालाई घाँस पनि थिएन। अनि त्यसपछि बिहान अब साथीहरू पनि बिहानै गएछन्, म चाहिँ उठ्नै सकिनँ बिहान। अनि अबेरसम्म सुतियो। अनि अहिले चाहिँ फोन गरेर ल बस्दै गर्नु त म नि आउँछु भनेर अनि हिँडेको। अब यस्तै हो गाउँको जिन्दगी होइन। अब हरियाली जङ्गल छ यतातिर, गाउँले पारा होइन। अब साथीभाइहरू भेटिन्छ, तिनीहरूसँगै जाने, घाँस काट्ने आउने। साथीहरू अब चाहिँ लागि हामी पनि जङ्गलतिर होइन, बाख्रालाई घाँस काट्नको लागि। सरोजले चाहिँ फेरि साइकलै लिएर हिँड्छ क्या घाँस काट्न पनि। यता यता सरोज ओ कस्तो लजाउँछ भन्दैन, अनुहार देखाउन भनेपछि यस्तो लजाउँछ। आमा ऊ चाहिँ ठोकिरहेछ त। पक्कै ल टङ्गे के गर्दैछ त, कहाँ गयो? यो चाहिँ पुरा जङ्गल छ, यो जङ्गलको बिचै बिच जानुपर्छ यहाँबाट बाख्रालाई घाँस काट्नको लागि। साइकल माथिसम्म नै जान्छ यहाँ हो र? मैले यसको नवीनहरूको साइकल माग्न खोजेको, फेरि अर्काको साइकल ल्याएर पङ्चर भयो भने भनेर छोडिदिएँ। के गर्दैछ? अब चाहिँ हामी यहाँबाट जङ्गलभित्र छिरिसकेका छौँ। अहिले हामी चाहिँ बाख्रालाई घाँस काट्नको लागि होइन, अब बाख्रालाई घाँस काटेर ल्याउँदैछौँ। आमामा शीतै शीत रहेछ यहाँ, सबै भिजाउनु पऱ्यो नि त यहाँ। उज्यालोमा देखिन्छ क्या माछा, अहिले बोकेर लिएर आउनुहुन्छ यहाँ, फेरि साइकल लम्ठा हुन्छ, छोड्दैन यहाँनिर साइकल भनेको उसको
उता झऱ्यो क्या काले।
केही छैन जङ्गलमा। आजभोलि घाँसको हालत यस्तो छ, यस्तै काट्नुपर्ने अवस्था आयो। झन् अलिक पर मासतिर जाउनु है, भएन क्या यहाँनिर घाँसै त पाएन। अनि आइज यता आइज, हामी त यिनै गयो, अलिक भित्र आइज। काट्न आएको घाँसै नभेटेर त त्यो त घाँसै किरेन रहेछ, त्यो बेकारमा छिरे जस्तो भयो। फेरि शीत त्यस्तो छ अहिले यहाँनिर, बिहानै आइयो शीतै शीत रहेछ, घाँस पनि केही पनि भेटेन। अब चाहिँ हामी पाटै चेन्ज गर्दैछौँ, अर्को पाटोतिर। आमामा घारी हेर्न भाइ कस्तो छ, पुरै थाकल घारी घारी पो आइयो त है। सरोज त उतै छोडियो त, त्यसलाई बोला त भाइ,
सरोजे आइज यता।
त्यसले त एकैछिनमा भारी बनाउँछ होला त। आइज यतापट्टि, आइज यता। यता त घाँस छैन, यो बाटोतिर निस्के बाटो, घाँसै केही छैन। यो सिजन भनेको चाहिँ घाँस नहुने सिजन, यतिखेर चाहिँ केही घाँसै हुँदैन। यी जम्मा यति घाँस काटिएको छ, तर यही हो भाइ बाटो होइन, बाटो होइन। बाटो निस्केपछि त बाटोबाट तेर्सो जानुपर्छ होइन। त्यो तेर्सोमा चाहिँ घाँस अस्ति देखेको थिएँ मैले, काटिसकेकै छ कि कुन हो तल चौरी निस्किने बाटो चाहिँ? अब अलिअलि घाँस जहाँ देखिन्छ त्यहीँनिर काट्ने, त्यहीँनिर राख्ने होइन, अनि वरिपरि काट्ने त्यहीँनिरबाट। तर बाटो यही हो बाटो।
बाटो त यही हो त।
कहाँ जाने बाटो हो त नि
यो माथि जाने बाटो हो होइन, यता माथि मेघा निस्किने। यो बाटो चाहिँ तल्लाचौरीको होला यहाँ।
त? यो बाटो ए उ यहाँ माथि छ क्या, यहाँ माथि छ बाटो, अगाडिको बाटो आइज।
यो अगाडिको
त्यो बाटोमा राखौँ अनि त्यहाँबाट चाहिँ जानुपर्छ।
बाटो पनि सबै पुरिसकेको छ है, घाँसहरू त्यो खाताहरू भयो।
बाटो अँ
माथि किन्नै गाह्रो हुन थालिसक्यो।
यहाँ त्यो के अरे के लाग्छ भन्छ नि यो त्यो के अरे हराउने जङ्गलमा, त्यो पात छुयो भने त फेरि हराइएला नि। घुमेको घुम्यो होला एकपल्ट हामी त्यस्तै भयो नि त यहाँनिर बाख्रा हेर्न आउँदाखेरि यहीँबाट घुमेको घुमे भएर घर जाउँ भनेको खालि उता के अरे बलीको मेघरको बाटो पो हिँडिरहेको रहेछ।
हराइन्छ,
पछि फेरि झसङ्ग भइयो।
यादै हुँदैन दाइ त्यो फेरि झारले छोएपछि के हो।
अँ त्यो झार त्यो झार हुन्छ कि त्यो छेद हुन्छ त्यो। आइयो
खोइ दाइ अहिलेसम्म चाहिँ त्यो झार कसैले पत्तै लगाउनु सकेको छैन।
बाटो पनि बिर्स्यो, घाँस पनि छैन, कता पो जाने होला यार, जङ्गलमा हराइएला जस्तो छ आज साथी हो। आज जङ्गलमा फन्ती घुमायो होला जस्तो छ। यहाँनिर एक मुठो घाँस चेपेको छ साथमा, फन्ती घुमाएछ। सर चाहिँ उतै छोडिगयो। त्यो एउटा बाटो चाहिँ पत्ता लगाउँ न, बाटो चाहिँ कुन हो क्या? दुईजना हामी यहाँ दुईजना यहाँ बाटो अल्मलिएर अब यहीँनिर हराइएला जस्तो छ जङ्गलमा। तर म यहाँनिर आयो जस्तो लाग्यो कि यो रुख हेर्दाखेरि, यो हेर्दाखेरि भनेपछि बाटो हो भने यो तलको बाटो होला है। चाहिँ म तल बाटो भेट्यो भने चाहिँ अस्ति हामीले पनि यतैतिर काटेको थियौँ क्या घाँस।
ए
त्यही उसले लाग्यो क्या यार।
खोइ यार दाइ, त्यही निशा लाग्ने झार छोयो कि के हो, केही भेउै पाइँदैन त बाटैमा।
यो बाटोबाट सिधै तल जानुपर्छ। के बाटोमै ओले सोले आइज खै बोलाउनु
बिरे बोलाउँदैछ त, आइज न
बाटो हरायो।
आइज। ल ल हुन्छ त, यतै राखौँ अनि यतै काटेर अहिले सिधै मुनतिर झरौँ न, मुनि मुनि झरेर त पुगिन्छ नि रोडैमा।
बाँदर आयो यार यहाँनिर, यहाँनिर बाँदर रहेछ। राम्रो राम्रो हेर्न घाँस कति काटेछ त्यसले। आमामा
त्यसले त दाइ सको त जङ्गलै लाने रहेछ तलै
जङ्गलै सक्ने तँलाई पख।
काले म
हामीलाई चाहिँ यति यति भन्ने, उसको चाहिँ आम्मा कत्रो कति कति धेर काटेछ नि। ए आम्मा हो, रोटेले घाँस कस्तो काटेछ। ओइ यहाँ फन्ती घुमियो अघि बाटै पत्ता लागेन।
ओइ
यो बाटो होइन त,
मेरो लामो होइन यो बाटो मा थियो त जान त उता माथितिर कहाँ
होइन यो बाटो। म उता उता मासतिरको बाटो जान्छु, त्यो माथि बाटो छ त्यो बाटो जान्छु। ल अब लाग्यो घाँस काटेर।
त्यो त काले
ल के हँस्यो? ल हामी यहाँनिर बाटो छ क्या, मैले बाटो देखेको छु।
बाटो यही हो क्या के काले होइन अन्त साइकल किन्नु भएको क्या
किन्नै पर्ने साइकल त।
ल
अहिले एकछिन बिचमा यार यहाँनिर अब आइपुग्यो घर पनि।
दामी छ,
अघि अर्को बाटो छिरेको थियो, अहिले अर्को बाटो निस्क्यो।
मान्छेहरू रोकेको त्यो त अलिक गोबर च्याउ जस्तो छ यो मासु
फेरि खान मिल्छ होला जङ्गलको च्याउ हो,
मिल्ने त मिल्ने नै हो, त्यत्तिकै टिपेको क्या यो।
रोटेले खान्छ कि?
कस्तो दामी लाग्छ क्या त्यो।
रोटी हेर्न कस्तो साइकलमा आइरहेछ, हामी दुईजना हिँड्दै आइरहेछौँ बोकेर, ऊ साइकलमा बोकेर आइरहेछ। ल नाच नाच छोडिदिने नि यो च्याउ नलाने। ल यो एक छाक हुन्छ, तँलाई त एक छाक हुन्छ, मम्मी खाँदैन ल।
ल त यस्तो भयो भने ठ्याक्कै ल यी उम्रेछ भन्छ मान्छेहरूले, अर्ग्यानिक होइन
एक दुईजना ढल्यो ढले ढल्छ।
खान्छन्। फेरि यसमा हालौँ यो बिचमा दुइटै घाँसको मुठा डोर्याएर म डोर्याउँछु,
अनि डोर्याउँ ल
ल बस्ने एकछिन अब हाल
यो हल्का लुसुरु गर्छ
एकछिन बस्न।
काले हाल एकछिन बस्छ अरे। काले के बेलैमा साइकल किन्नुपर्छ, 1000 रुपियाँ खर्च गरेर यो साइकल बनाएँ।
घाँसमा।
साइकल देखाए, साइकल अहिले पनि कन्डिसनमा छ, 10 वर्षको साइकल भयो।
अहिले मैदा र काँडाले वाममा गाडिन्छ थाहा पाउँछ त्यस्तो साइकल।
अब पम्चर त भइहाल्छ नि, जङ्गलमा लिएर आए पम्चर हुन्छ के होला, मान्छे सुल्केला, त्यो त्यस्तो ठाउँमा छ क्या काले।
दाइ तपाईँको हाल्नु घाँस ठुलो छ नि
भरे बाघ आउला, भालु आउला, अजिङ्गरले खाला मान्छेलाई, को हो त्यस्तो?
अहिले एकछिनमा लगाउँ न, भन
घाँसहरू राखेर यता घाँस बोक्ने साइकल पो।
जङ्गल खतरा छ नि यहाँनिर, हाम्रो बाँस रोपेर र अहिले चाहिँ कडा भइरहेछ यहाँनिर हरियाली पुरै।
बेलचन्डा फलेको छ, जा बेलचन्डा लिएर आइज।
पहिला पहिला बेलचन्डा खानलाई मान्छेहरू कहाँ कहाँ जान्थ्यो क्या, उहाँ तल तल टिप्न जान्थ्यो। आजभोलि वास्तै छैन है बेलचन्डाको। कति कतिको बाजी खेलेको है?
120 120।
120 120 को। ओ छिराइदियो, छिराइदियो, गोल छिराइदियो त तपाईँको छोराले त।
हुँदैन हुँदैन, तँ आइज है, तँ आइज, उयो यो तँ पनि आइज, तँ पनि आइज, जा है, तँ जा, तँ
ल यहाँ खेलाडी चेन्ज हुँदैछ अहिले, यहाँ खेलाडी चेन्ज भइरहेछ। ल ल ल आइज,
उयो कस्तो छ
ल ल गोल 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 गोल, हान हान हान, ओइ हान हान हान, ओइ खुट्टा भाँच्लान् भनेर डर। ओइ ओइ हान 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 हान, ओइ कडा हान्नु रहेछ नि। खोइ त रेफ्री, खोइ रेफ्री, ओ यसले हानिदियो हानिदियो। ओ किप्पर किप्पर कडा छ, यताको किप्पर कडा छ। केटाकेटीहरूको कस्तो बाजी परिरहेको छ, 120 120 को अरे। आमा किप्पर किप्पर चाहिँ त हो। चालु गर चालु गर चालु गर। ओइ कस्तो चालु गर्दा, ओइ पकड ला गोल, ओइ गोल, आफ्नै टिमले गोल हान्दै क्या हो? आफ्नै टिमले गोल हानेर हेर्न कस्तो रिस रहेछ।
को दिएला छिराइदियो अब।
गोल छिर्यो लक्ष्मी, जा जा भिन्न भिन्न
ल्या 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 छिरा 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 छिरा,
गोल पो छेकियो।
भिन्न।
ओइ छिरा छिरा छिरा, ओइ गोल।
चारतिर पो कुद्छ यार, छिरायो।